बुझ्दैनन्। हे पत्नीलाई यति कुरा दिएको छु, हर कुरा चित्त बुझाइदिएको छु, बुझाउँदैन। सम्पत्ति छँदैछ नि बुढेसकालमा, मलाई केलाई चाहियो भगवान भन्ने पनि हुनु होला कता कता। त्यो सम्पत्तिले नि काम लाग्दैन। सम्पत्ति त यो हो जुन सम्पत्ति सबैलाई काम लाग्दछ, जुन सम्पत्तिले शान्ति दिँदछ, जुन सम्पत्तिले ऊर्जा दिँदछ। जुन ठाउँमा गएर, जुन स्थानमा गएर यहाँहरूलाई पाथिभरा आउँदा कति ऊर्जा मिल्छ, कति शान्ति मिल्छ। घर जानुहोस् त, घर घरमा शान्ति पाइन्छ। खट खट बोलिरहेको हुन्छ भित्र, मुटु ढुक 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 गरेर चलिरहेको हुन्छ। कतिखेर त्यो चल्न छोड्छ थाहा छैन। त्यो हो सम्पत्ति। ध्रुवजीलाई प्राप्त भयो, सबरीलाई प्राप्त भयो, सैरिन्द्रीलाई प्राप्त भयो, द्रौपदीलाई प्राप्त भयो, प्रहलादलाई प्राप्त भयो, हामीलाई प्राप्त हुँदैन। एक दिन द्वारिकाधीश पक्का भक्तपुरमा आउनुहुन्छ, पक्का आउनुहुन्छ कि हुन्न? आउनुहुन्छ भन्नेले हात माथि गर्नुहोस् त। पक्का आउनुहुन्छ। साराको पुकार एक दिन पक्का सुन्छन् द्वारिकाधीशले। र भारत।
आए प्रभु खाली हात आए, खाली हात आए प्रभु खाली हात, खाली हात आए प्रभु खाली हात आए, खाली हात आए प्रभु खाली हात आए। केही छैन साथमा भाव चढ़ाए, केही छैन साथमा, केही छैन साथमा भाव चढाए, केही छैन साथमा आएको खाली हात जान्छौँ खाली हात, आएको आएको खाली हात जान्छौँ खाली हात, आएको खाली हात जान्छौँ चाहिँदैन अरू केही भाव चढाए, चाहिँदैन अरू केही आएको खाली हात जान्छौँ खाली हात, आएको आएको खाली हात जान्छौँ खाली हात, आएको आएको खाली हात जान्छौँ खाली हात, आएको चाहिँदैन अरू केही पाऊँ तिम्रो साथ, चाहिँदैन अरू केही पाऊँ तिम्रो साथ, चाहिँदैन।
बाछालाई चार हातमा शङ्ख चक्र गदा पद्म धारण गरेको भगवान नारायणका रूपमा प्रत्येक बाछालाई प्रत्येक गोपाललाई देख्नुहुन्छ। अनि उहाँ झसङ्ग हुनुभयो, ओहो मैले त भगवानको बडा अनादर गरेँ, भगवानको मैले अपमान गरेँ, भगवानको मैले परीक्षा लिन खोजेँ। हेर्नुहोस्, हामी पनि कहिलेकाहीँ भगवानको परीक्षा लिन्छौँ होइन? ब्रह्माजी जस्ता सृजनकर्ताले पनि परीक्षा लिँदाखेरि ती ब्रह्माजीलाई पनि आत्मग्लानि भयो। ती ब्रह्माजीले सोच्नुभयो मैले ठुलो अपराध गरेँ, ठुलो अपराध गरेँ मैले, अब भगवानसँग क्षमा याचना गर्छु भनेर भगवान एक्लै भएको बेलामा आउनुभयो। आएर भगवानका पाउमा परेर भगवानसँग बिन्ती गर्न लाग्नुभयो, क्षमा माग्न लाग्नुभयो, प्रभु क्षमा गरी बक्स्योस्। नौमिद्यते भ्रमभूषे तडिदम्बराय गुञ्जावदंस परिवीक्ष लसन्मुखाय वन्यस्रजे कबलवेत्र विषाणवेणु लक्ष्मण श्री मृदुपदे पशुपङ्कजाय। हेद्य हे स्तुत्य, हजुरका चरण कमलमा म प्रणाम गर्दछु प्रभु, मैले गल्ती गरेँ, म क्षमा चाहन्छु, हजुरको मैले अनादर गरेँ। तर प्रभु जस्तो प्रकारले उत्क्षेपणम गर्भगतस्य पादयो, गर्भमा भएको बालकले कहिलेकाहीँ आमालाई लात्तीले हिर्काउँदछ हैन, गर्भमा भएको बालकले लात्तीले हिर्काउँछ।
आमा रिसाउँदिनन्, अझै आमाका मनमा प्रेम बढ्दछ आफ्नो बालकप्रति, गर्भमा भएको आफ्नो बालकप्रति। त्यस्तै प्रकारले प्रभु हामीहरू सबै हजुरका हिरण्य गर्भभित्र त छौँ नि। हजुरका हिरण्य गर्भभित्र बसेर कहिलेकाहीँ हामीहरूले नगर्ने काम गर्यौँ, हामीहरू झुलाउन लाग्नुभयो। हस्। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको हरि शरणम, हरि हरि नारायण हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि हरि नारायण हरि शरणम। आज आकाशमा बसेर देवताहरूले हेरिराखेका छन्, लौ न यी कन्हैयाले कृष्णले के गर्दछन् भनेर। कृष्ण त ती सखाहरू गोपालहरूका साथमा, ती गोठाला बालकहरूका साथमा बसेर भोजन गरिराखेका रहेछन्। बंसी पटुका बीच घुसारी, आफ्नो पीताम्बरलाई पटुका बनाएर बाँधी बक्सेको छ भगवानले, अनि त्यो पटुकामा बंसीलाई भगवानले घुसारी बक्सेको छ। लट्ठी सिङ्गली काखीमा, शृङ्गवेर नामको बाजा र लट्ठी आदिहरूलाई काखीमा भगवानले धारण गरिबक्सेको छ। बायाँ करमा गाँस छ सुन्दर, भोजनलाई जो मिलाएको हुन्छ बायाँ हातमा राखिबक्सेको छ। मरुवाहरू छन् अङ्गुलीमा, भगवानले अचार आदिहरूलाई, अदुवाको अचार, ट्याङ्कीको अचार आदि अचारहरूलाई औँला औँलाका काप कापमा राखिबक्सेको छ। आफ्ना सखाहरूका साथमा ठट्टा गर्दै, सखाहरूलाई हँसाउँदै, अनि आज यज्ञका भोक्ता परमात्मा त्यो वनमा बसेर ती गोठालाहरूले ल्याएको प्रेमपूर्वक प्रदान गरेको, अर्पण गरेको त्यो भोजन गर्दै भइबक्सन्छ। आकाशमा ब्रह्मा आदि देवताहरू बसेर आकाशबाट यो दृश्यलाई हेरिराखेका छन्। अन्य देवताहरूले त मनमनमा यी गोपालहरूको भाग्यप्रति ईर्ष्या गर्दछन्। ओहो, म पनि गोठालो बन्न पाए, म पनि त्यो गोपाल बाल बन्न पाए, कति आनन्दित हुन्थे भनेर मनमनमा ती उनीहरूको भाग्यप्रति ईर्ष्या हुन्छ। तर ब्रह्मा जस्ता सृजनकर्ता ब्रह्माजी महाराज आज अज्ञानमा फस्नुभयो। अम्बो जन्म जनिस्तदन्तर्गता मायार्भकशेषितो। आज जलबाट जन्मेको कमल, कमलबाट जन्मेका ब्रह्माजी, जल जसरी जड हुन्छ बुद्धिहीन, त्यस्तै प्रकारले कमल पनि हुन्छ, त्यस्तै प्रकारले ब्रह्माजी पनि बुद्धिहीन हुनुभयो अरे। भगवानको लीलामा बुद्धि चल्दैन हजुर, बुद्धिले छुट्याउन खुट्याउन सक्दैन भगवानको लीलालाई। श्री कृष्णचन्द्र भगवानको भक्तहरूका बीचमा किन कल्याण दुदुङ भयो हजुर?
धाम बन्ने भो, भक्तपुरमा द्वारिकाको धाम बन्ने भो। धाम बन्ने भो। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। हरि हरि। भक्तवत्सल भगवानको। अब सबैजना बसौँ।
ओ मधुर मधुर बंशी बजाई नाच्ने कृष्णजी, मधुर मधुर जय जय आनन्द केशव मुरलीधर, आनन्द केशव जय जय आनन्द केशव मुरलीधर, आनन्द।
मेरो प्यारो राधेश्याम मेरो गोपाला, मेरो प्यारो
राधेश्याम मेरो गोपाला,
ओ मेरो प्यारो नन्दलाला मेरो गोपाला, मेरो प्यारो
नन्दलाला मेरो गोपाला,
ओ मेरो प्यारो मुरलीवाला मेरो गोपाला, मेरो प्यारो
मुरलीवाला मेरो गोपाला,
ओ मेरो गोपाला हे मेरो गोपाला, ओ मेरो गोपाला हे मेरो ओ मेरो गोपाला हे मेरो गोपाला। श्री गोविन्द गोपाल भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री सीतारामचन्द्र भगवानको, श्री द्वारकानाथ भगवानको, श्री पाथिभरामाको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, अनन्तलिङ्गेश्वर महादेवको, सम्पूर्ण भक्तजनको, श्री राधा कृष्ण झुलन महोत्सवको। हुनुभयो लौ न छी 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 छी, जसलाई मैले सत्यव्रतम सत्यपरम त्रिसत्यम भनेर गर्भमा रहेका बेलामा गएर कारागारभित्र, कंसको कारागारभित्र गएर स्तुति गरेको थिएँ, त्यो परब्रह्म परमात्मा त आज यी गोपाल बालहरूको जुठो पो खाइराखेको छ, उनीहरूका हातबाट खोज्दै खाइराखेको छ, उनीहरूलाई आफ्नो भोजन खुवाइराखेको छ। परब्रह्म परमात्मा पनि यति फोहोरी हुन्छ त, यति असभ्य हुन्छ त? उहाँले यसरी सोच्न थाल्नुभयो, लौ न परीक्षा पो गर्नु पर्यो क्यारे भनेर परीक्षा गर्नका लागि यसो चढ्दै गएका बाछाहरूलाई चोरेर लिएर गएर लुकाउनु भयो। अनि एकछिनमा भगवानले म बाछा फर्काएर लिएर आउँछु, तिमीहरू यहीँ बस्दै गर है भनेर आफ्ना सखाहरूलाई छोडेर बाछा खोज्न जानुभएको, यी सखाहरूलाई पनि गोपाल बालकहरूलाई पनि लुकाइदिनु भयो ब्रह्माजीले। अब के गर्दा रहेछन् हेरौँ न, परब्रह्म परमात्मा हुन् कि साधारण गोठालाको छोरा हो, म पनि हेर्छु भनेर भगवानले विचार गरिबक्स्यो, लौ न मेरा बाछा मेरा सखाहरू कहाँ गए भनेर विचार गरेको चतुर्मुखी ब्रह्माको कर्तुत थाहा पाएर भगवानले स्वयं आफूद्वारा आफैलाई विभक्त गरेर ती बाछाहरू, ती ग्वाल बालहरूको भगवानले निर्माण गरिबक्स्यो। निर्माण गरिबक्स्यो होइन, भगवान नै बनिबक्स्यो, भगवान नै बनिबक्स्यो। आज गोठालो पनि भगवान, आज त्यो बाछो पनि भगवान, गोठालाले लगाएको वस्त्र पनि भगवान, गोठालाले समातेको लट्ठी पनि भगवान। आज स्वयं भगवान नै अनेक रूपमा भगवान विभक्त बनिबक्स्यो। किनभने आज ब्रजका प्रत्येक माताहरूलाई मातृत्व सुख दिनु छ। आज ब्रजमा भएका प्रत्येक आमाहरूका काखमा गएर भगवानले खेल्नुहुन्छ। आज ब्रजमा गएर भएका, त्यहाँ ब्रजमा भएका प्रत्येक आमाहरूको स्तनपान गर्नु छ। आफूलाई पुत्रको रूपमा र ती ब्रज स्त्रीहरूलाई, ब्रजवासिनीहरूलाई आमाका रूपमा भगवानले परिभाषित गर्नु छ। त्यति मात्रै हो र आज बाछो बनेर गएर ती आफ्नै आफ्नै आमा गौमाताको स्तनपान गर्नु छ, दुग्धपान गर्नु छ। गाईलाई भगवानले आमा बनाइबक्स्यो, आफू गाईको छोरो बनिबक्स्यो भगवान। ध्यान दिइबक्स्योस् है। गाईलाई भगवानले आमा बनाइबक्स्यो। आमा भनेको मात्रै हो र, मानेको मात्रै हो र, भगवान छोरो नै बनिबक्स्यो, गाईलाई आमा बनाइबक्स्यो गौमातालाई। अब ब्रह्माजी महाराजले सोच्नुभयो कृष्ण रुँदै होला, कृष्ण रुँदै होला, त्यो नन्दको लाला, नन्दको पुत्र त रुँदै होला, आफ्ना साथीहरूलाई नपाएर, आफ्ना बाछाहरूलाई नपाएर। स्वर्गलाई अति इख्याउँदै, स्वर्गलाई अति इख्याउँदै, हरि शरणं प्रभु हरि शरणं, हरि हरि नारायण हरि शरणं। हरि सारा बाहिरी लीला प्रभुमै भुलेको, कृष्ण प्रभुमै भुलेको।
रेणुका भयो।
राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, सारा बाहिरी लीला प्रभु मै भुलेको, सारा बाहिरी लीला प्रभु मै भुलेको, कृष्ण प्रभु मै भुलेको। किरो बनाइदिनु बक्सियोस्। समादरणीय भक्तजनहरू, भगवानले आफ्ना माधुर्य लीलाद्वारा वृन्दावनका यी सम्पूर्ण ब्रजवासी आदिहरूलाई, बाछाहरूलाई, गाई, मैले हिजो नै बताएँ, बाछाहरूले दुध त चुस्छन् गाईको, तर निल्न सक्दैनन् हजुर, मुखबाट तल तर्र चुहिन्छ। कृष्णले बाँसुरी बजाउँछन्, कृष्ण झुलामा रहेर झुल्दछन्, हरेको ध्वनि सुन्दछन्, कान ठाडा ठाडा पारेर आँखा चिम्मा गरेर। मयूरहरू आएर नाच्दछन् कृष्णका अगाडि, आफ्ना सम्पूर्ण पङ्खहरूलाई फैलाएर कृष्णलाई आफ्नो नृत्य कला देखाउँदछन्। आज पनि यहाँहरू बर्साना जानुभयो भने बर्सानामा गहवरवन भन्ने ठाउँ छ, त्यहाँ जानु ठाउँहरू एकैचोटि आफ्नो पङ्खहरूलाई फैलाएर नाचिराखेको देख्नुहुन्छ। भनिन्छ त्यहाँ सधैँभरि राधारानीका साथमा भगवान नृत्य गरिबक्सन्छ, नाचिबक्सन्छ, रासलीला गरिबक्सन्छ त्यो ठाउँमा। अनि भगवानको त्यो रासमा सम्मिलित भएका ती मयूरहरू पनि भगवानलाई म पनि यसरी नाच्न सक्दछु नि हे नाथ, हे प्रभु भनेर आफ्नो त्यो नृत्य कलालाई देखाउँदछन्। यी पशुहरूमा, यी पक्षीहरूमा त्यो भाव हुन्छ भगवानप्रति। हामी त चेतनशील मनुष्य हौँ, हाम्रा हृदयमा पक्कै पनि भगवानप्रति त्यो भक्तिभाव हुनुपर्दछ। अनुचरै प्रिया आदि पुरुष एवाचल भूति सयदाय। गाईहरूलाई बोलाइबक्सन्थ्यो अरे, बाँसुरी बजाएर बाँसुरी वादनद्वारा गाईहरूको नाम लिँदै लिँदै भगवानले बोलाइबक्सन्थ्यो। अनि गाईहरू आफ्नो पुच्छर ठाडो पारेर नाच्दै नाच्दै आनन्दले उल्लसित हुँदै झुम्दै झुल्दै कि कृष्णले मलाई बोलाउनु भयो आहा भनेर आज झुल्दै झुम्दै नाच्दै आनन्दित हुँदै कृष्णका अगाडि आइपुग्दथे ती गाईहरू। बाछाहरूलाई चराइराखेको छ। लौ न, मैले चोरेर लिएर गएका यी फेरि फर्केर पो आए कि क्या हो भनेर लुकाएको ठाउँमा हेरेको, त्यहाँ मोहित भएर निश्चेष्ट बनेर जड बनेर लडिराखेका छन् ती गोपालहरू अनि ती बाछाहरू लडिराखेका छन्। आज
विष्णोर्यत् परमं पदं पर्याप्यानन्तरायाय सर्वस्तोमोतिरारात्रमुहुर्भवति सर्वस्याप्ते सर्वसिद्धे सर्वमेव तेनाप्नोति सर्वं जयति। हरि ओम शान्तिः शान्तिः शान्तिः।
सुगन्धवल्ली
शतपत्रजाति सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवेश मयार्पितानि प्रभो हरे श्री तुलसीदलानि।
ॐ केशवाय नमः, ॐ नारायणाय नमः,
ॐ माधवाय नमः, ॐ गोविन्दाय नमः, ॐ विष्णवे नमः, ॐ मधुसूदनाय नमः, ॐ त्रिविक्रमाय नमः, ॐ वामनाय नमः, ॐ श्रीधराय नमः, ॐ ऋषिकेशाय नमः, ॐ पद्मनाभाय नमः, ॐ दामोदराय नमः, ॐ वासुदेव सिंहाय नमः, ॐ अच्युताय नमः, ॐ जनार्दनाय नमः, ॐ उपेन्द्राय नमः, ॐ हरये नमः, ॐ श्रीकृष्णाय नमः, ॐ श्रीकृष्णाय नमः, ॐ अमृतोद्भवायै नमः, ॐ कमलायै नमः, ॐ चन्द्रसौन्दर्यै नमः, ॐ विष्णुपत्न्यै नमः, ॐ लोकसुन्दर्यै नमः, ॐ महालक्ष्म्यै नमः, ॐ श्रीदेव्यै नमः, ॐ भूदेव्यै नमः, ॐ नीलादेव्यै नमः, ॐ गोदादेव्यै नमः,
ॐ पातिवरादेव्यै नमः, ॐ श्री पातिवरा वैष्णवी ॐ श्री द्वारकानाथाय नमः।
दिव्यै नमः,
समस्त परिवार विशिष्टाय दिव्य मंगल श्रीमते श्री बालमुकुन्दाय नमो अस्मद्गुरुभ्यो नमः।
विग्रहाय नमः। अस्मद्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्री पराङ्कुशदासाय नमः। श्रीमते यामुनमुनये नमः। श्रीराममिश्राय नमः। श्रीमते पुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमुनये नमः। श्रीमते षडगोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः। श्रियै नमः। श्रीधराय नमः।
समस्त परिवार विशेषाय दिव्य मंगल विग्रहाय श्री बालमुकुन्दाय नमो नमः। कृष्ण वनको मिठो फल, गोवर्धनको कालो है मेघ, कृष्णको नीलो जल। हो गोवर्धनको कालो है मेघ, कृष्णको नीलो जल। आमाको मुहाई गाईको दुध, वनको मिठो फल, कृष्ण वनको मिठो फल। गोपले सँगमा ल्याएका रहेछन् जामुन आदि फल। ओ गोपले सँगमा ल्याएका रहेछन् जामुन आदि फल। भोजन गर्न लाग्नु भो कृष्ण लिएर प्यारो बल। भोजन गर्न लाग्नु भो कृष्ण लिएर प्यारो बल। दाजु लिएर प्यारो बल, दाजु लिएर प्यारो बल। गोपालहरूले बजैयाको कृष्ण कन्हैयाको, बंसी बजैयाको, झुली गाउँ पाथी आमाको झुली गाउँ। जाने नजाने पाप गरेको, जाने नजाने पाप गरेको, क्षमा गर्नु सही प्रभु भूल भएको, शरणमा पाउन हरिको, शरणमा पाउन आरती हरिको, आरती हरिको, आरती हरिको। श्रीमन्नारायण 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 नारायण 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 श्रीमन्नारायण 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 लक्ष्मीनारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण। आरती कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण झुली गाउँ आरती हरिको हरिको। कञ्चन थालीमा कपुर बाती, कञ्चन थालीमा कपुर पारी सब ठिकै भाँति भाँति, पारी सब ठिकै भाँति भाँति, फुल चढाउँ पाउमा हरिको, फुल चढाउँ पाउमा हरिको। कृष्ण कन्हैयाको बंसी बजैयाको कृष्ण कन्हैयाको, बंसी बजैयाको मिलिजुली गाउँ आरती हरि। सबमा हरि छन् भाव बढाऊ, सबमा हरि छन् भाव बढाऊ, हृदय चढाऊ पाऊ हरिको, हृदय चढाऊ पाऊ हरि।
हाम्रो शान्ति पौडेल दिदी हुनुहुन्छ, यो 11 रुपियाँको दरले यो कपी भरेर विष्णु सहस्रनाम अनुष्ठानको लागि लिएर आउनुहुनेछ। 6 महिना वर्ष दिन जति पनि लगाउनु पाइयो। ताली बजाइदिनु शान्ति दिदीलाई। यो पुजारी गुरुले यसको रेकर्ड राख्नु होला है। शान्ति पौडेलजीलाई हामीले एउटा कपी प्रदान गरेका छौँ, त्यो कपी भरेर उहाँले लिएर आउनुहुनेछ। सबै सिनामङ्गल जति आवृत्तिको हिसाबले लिनु है, पैसा चाहिँ अपुरो नलिनु होला, 11ले डिभाइड जति गर्न पाइयो। गोविन्द भगवानको।
छोरा आफै वासुदेव दाजु बले राम प्रभु कृष्ण। छोरा आफै वासुदेव दाजु बले राम प्रभु कृष्ण हे कृष्ण हे। वसुदेवले टोकरीमा राखे शिरमाथि, वसुदेवले टोकरीमा कहाँ राखे रे? वसुदेवले टोकरीमा राखे शिरमाथि, वसुदेवले टोकरीमा, वसुदेवले टोकरीमा राखे शिरमाथि, वसुदेवले टोकरीमा राखे शिरमाथि। मध्यराति जमुनामा छैनन् कोही साथी प्रभु माया संसारमा प्रभु कृष्ण हे कृष्ण हे, मार्छौ कि माया संसारमा प्रभु कृष्ण। गोकुलमा यशोदालाई लगाइदिए साथ, गोकुलमा यशोदालाई लगाइदिए साथ, गोकुलमा थियो बात प्रभु कृष्ण हे कृष्ण हे, मार्छौ कि माया संसारमा प्रभु कृष्ण हे कृष्ण हे, मार्छौ कि माया संसारमा। गोकुलमा दीप बल्यो भयो झलमल्ल, गोकुलमा गोकुलमा दीप बल्यो भयो झलमल्ल, गोकुलमा दीप बल्यो, गोकुलमा दीप बल्यो भयो झलमल्ल, गोकुलमा मल्ल। जय जयकार हुन थाल्यो भाग्यो कपट छल प्रभु कृष्ण हे, जय जयकार हुन थाल्यो भाग्यो कपट छल प्रभु कृष्ण हे कृष्ण। संसारमा प्रभु कृष्ण हे, प्रभु कृष्ण हे, प्रभु कृष्ण हे, प्रभु कृष्ण हे। श्री नन्द महोत्सवको आमाको बजारमा ननाचेर चक्लेट मात्रै लुट्ने भक्तहरूको। ल अब आरती गरौँ हामीहरू। नन्द महोत्सवको, नन्दको लालाको आज सम्पूर्ण ब्रजवासीहरू आउनुभएको छ। एक अर्काप्रति गौरस छ्याप्दै, एकअर्काप्रति दुध दही अनि माखनको वर्षा गर्दै, दुध दही माखनको होली खेल्दै एकअर्कालाई बधाई दिँदै, नन्द बाबा यशोदा मैयालाई बधाई दिँदै सबैजना आउनु भएको छ। हजुरहरू पनि बधाई दिनु भयो। के रे? नन्द घर आनन्द भयो अनि के रे? ए त्यसो हो? लौ त है, सबै मिलेर गयौँ है त। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी दिए घोडा दिए और दिए पालकी, हाथी दिए घोडा घोरनको हाथी घोडा बुढनको पालकी, घोडनको हाथी घोडा बुढनको पालकी। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया भयो जय कन्हैया। के हजुर? श्री बाल मुकुन्द भगवानको। हाम्रो घरमा हाम्रो छोराको जन्मदिन मनाउँदाखेरि हामी उठेर ठुम्का लगाएर कम्मर मर्काएर नाचेका थियौँ त है। खोइ त भगवानको जन्मदिन मनाउँदाखेरि नाचेका? लौ न, आफ्नो घरको छोराको चाहिँ त्यति धेरै माया, छोराको जन्मदिनमा नाच्ने, नातिको जन्मदिनमा नाच्ने, बुढाको जन्मदिनमा नाच्ने, अनि भगवानको जन्मदिनमा ननाच्ने। ल सबैजना उठ्नु होला, सबैजना नाच्नु होला। ल हात्ती घोडा बुढनको पालकी, छोरनको हात्ती घोडा बुढनको पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, हो नन्द घर आनन्द। खोइ त भनेको गालको खोइ, नन्द घर आनन्द भयो, हो नन्द घर आनन्द भयो, हो नन्द घर आनन्द, कुण्डुमा आनन्द भयो जय कन्हैया लाल की। हात्ती दिए घोडा दिए और दिए और दिए पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, हो नन्द घर आनन्द भयो जय कन्हैया लाल की। श्री कृष्ण कन्हैया लाल को नन्द महोत्सवको, पाथिभरामाको, नाच्ने भक्तहरूको, ननाच्ने भक्तहरूको पनि। कृष्ण हे मार्छौ कि माया संसारमा प्रभु कृष्ण हे। भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, जेलभित्र जन्मनुभयो स्वयं परमात्मा प्रभु कृष्ण हे। जेलभित्र हे मार्छौ कि माया संसारमा प्रभु कृष्ण हे। बाबा थिए वसुदेव देवकी हुन् आमा, बाबा थिए वसुदेव देवकी हुन्, बाबा थिए वसुदेव देवकी हुन् आमा, बाबा थिए को को थिए रे? बाबा थिए वसुदेव।